Hello, what's up guys, it's me from I am so excited किनकि आज चाहिँ मेरो भिजा बायोमेट्रिक छ र अब चाहिँ म खाना पकाएर खाइसकेँ अनि म पसल पुगेर आउँदैछु भर्खरै। र मलाई चाहिँ एउटा भिडियो भ्लग बनाइहालौँ भनेर चाहिँ मैले बनाउन लागेको। सुरुदेखि चाहिँ लास्टसम्म मेरो भिडियो हेरिदिनु होला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। आज चाहिँ म भिजा बायोमेट्रिकको लागि चाहिँ बायोमेट्रिक दिन चाहिँ जाँदैछु। अति रिक्वेस्ट आएको थियो बायोमेट्रिकको लागि। सो आज चाहिँ आजको मेरो एपोइन्टमेन्ट डेट थियो र त्यही भएर चाहिँ म आफ्नो एपोइन्टमेन्टमा चाहिँ जान लागेको। मेरो चाहिँ ठ्याक्कै 2:15 को रहेको छ। अहिले चाहिँ टाइम तपाईँको 10 बज्दैछ। अहिले टाइम छ 2 घन्टा जति म बस्छु, 12 बजी निस्किन्छु कोठाबाट। ओके, अहिले चाहिँ म रेडी भइसकेको छु। अब चाहिँ हल्का यो पर्फ्युम हान्नु पऱ्यो। पर्फ्युम हानेर म निस्किहाल्छु। पर्फ्युम हानियो। सर्वप्रथम म उहाँ पसलमा जान्छु, त्यहाँ प्रिन्ट निकाल्नु पर्ने छ त्यो डकुमेन्टहरूको। मलाई चाहिँ कन्सल्टेन्सीले दुईवटा डकुमेन्ट लिएर जानुपर्छ, एउटा ओरिजिनल पासपोर्ट अनि के अरे उयो बायोमेट्रिक
Biometric instruction letter.
हाम्रो जिसिकीमा आएको हुन्छ, त्यो फर्मको प्रिन्ट लिएर चाहिँ जानुपर्ने हुन्छ भनेर भनेको थियो। त्यही भएर चाहिँ म पहिला प्रिन्ट निकाल्न। इफ त्यो दुईवटा डकुमेन्ट बाहेक अरू केही चाहिन्छ भनेपछि म तपाईँहरूलाई चाहिँ भन्छु यता। यसै भिडियोको लास्टमा म चाहिँ तपाईँहरूलाई चाहिँ के के चाहिँदो रहेछ, कति टाइम लाग्छ, सबै कुरोहरू चाहिँ म डिटेलमा भन्छु ल। यो भिडियोको लास्टसम्म चाहिँ हेरिदिनु होला है त। अहिले चाहिँ म यहाँ बाग बजार आएको छु। अब यहाँ चाहिँ म पहिला प्रिन्ट निकाल्छु। अघि मैले कन्सल्टेन्सीको सरले भन्नुभएको थियो, त्यसको पहिला म प्रिन्ट निकाल्छु। Then further प्रोसेसको लागि चाहिँ यहाँबाट अब हेरौँ। अब गर्मी चाहिँ साह्रै गर्मी छ, अब भयो भने चाहिँ पठाउ गरेर जानु पर्ला। अब हिँड्दै जानु त साध्य छैन जस्तो लाग्छ। यहाँबाट चाहिँ 15-20 मिनटको बाटो छ हिँड्दै गयो भने। सो I think पठाउ गरेरै जानु पर्ला। रिस्क चाहिँ बिल्कुलै लिनु हुँदैन कि, रिस्क चाहिँ लिनै चाहिँ होइन। अहिले चाहिँ म ठ्याक्कै बाग बजारमा छु। यहाँ भर्खरै गाडीबाट झरेको। म पहिला प्रिन्ट निकाल्छु, त्यसपछि चाहिँ पठाउ गरेर अफलाइन पठाउ पनि पाइन्छ मस्तै। यो चाहिँ बाग बजार हो। जेनरली मान्छेहरूले चाहिँ कन्सल्टेन्सीहरूमा चाहिँ अब आइएल्स पिटीहरूको लागि चाहिँ यो फेमस ठाउँ है। कन्सल्टेन्सी फरेन स्टडीको लागि एप्लाई गर्नु छ भने चाहिँ तपाईँहरूले यहाँ बाग बजारमा आएर चाहिँ जति पनि कन्सल्टेन्सी पाउनुहुन्छ कि यहाँ हेर्नु न, एउटै बिल्डिङमाथि हरेक फ्लोरमा चाहिँ फरक फरक कन्सल्टेन्सीहरू हुन्छ क्या। यसलाई चाहिँ कन्सल्टेन्सीको बजार भनेर चाहिँ चिनिन्छ है। Okay, you can see here. मेरो क्यामेरामा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ अगाडि पछाडि जताततै कन्सल्टेन्सी नै कन्सल्टेन्सी रहेको छ। र मैले एप्लाई गरेको कन्सल्टेन्सी चाहिँ यही हो, माथिको यो ग्लोबल भन्ने। तर अहिले चाहिँ म कन्सल्टेन्सीमा चाहिँ जाँदिनँ। मेरो चाहिँ म आफ्नो फर्स्ट कामलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर आफ्नो काम गराएर अनि बल्ल चाहिँ जान्छु ल। ओके, फाइनली प्रिन्ट निकालियो। अब चाहिँ पठाउ खोज्ने हो अनि त्यहाँ पुगेर फटाफट चाहिँ काम गराउने। ठ्याक्कै टाइममै पुगेला जस्तो छ। यहाँ कहिले कसो त लाज पनि लाग्छ यार, एक्लै त्यो अरूहरूले क्यामेरा लिएर भ्लग बनाउँदै बस्छन्, आफू चाहिँ मोबाइल होल्डर। मान्छेहरूले फेरि यतैतिर के खासै गतिलो अब आइफोन भए त छुट्टै कुरो हुन्थ्यो, त्यस्तो आइफोन पनि छैन। मान्छेको टार्गेट चाहिँ मेरै क्यामेरामाथि हुन्छ कि, हेर्छन् कि के गर्दैछन् केटाले भन्छ, मस्त यता फर्केर हेरिदिरहेको। म त कस्तो, म त यस्तो यस्तो के अब भनौँ न, लाज जस्तै लाग्थ्यो कि मलाई त त्यहाँ, के भनौँ त्यो कुरो। अझै म बाग बजारमै छु। भर्खरै उयो एउटा काम गरेर भ्याएँ। अब नेक्स्ट कामको लागि चाहिँ अब जाने हो। फाइनली मैले पठाउ यहाँ गरिसकेँ। अब म जाने लागेको। यहाँ हाम्रो पठाउ छ, जाउँ ल।
फाइनली म यहाँ पुगिसकेको छु। यो म मेरो पछाडिपट्टि रहेको छ यो गेट हो। अनि गेटको पछाडिपट्टिको बिल्डिङमा चाहिँ छाया सेन्टर, त्यहाँ चाहिँ बायोमेट्रिक हुन्छ अरे, गार्डलाई सोधेको। अहिले चाहिँ म अलिक चाँडै पुगेको, त्यही पनि म गएर चाहिँ यसो बुझ्छु हुन्छ कि हुँदैन भनेर म सेक्युरिटी गार्डसँग यसो सोध्छु के भन्नुहुन्छ उहाँले। म इन्ट्री गर्दैछु। यहाँ मैले सोधेको अरे यताको बिल्डिङमा हुन्छ अरे, सो यताको बिल्डिङमा म चाहिँ जान लागेको ल। यहाँ मल इन्ट्रान्स भनेर लेखिएको छ, सो त्यहीँ गएर सोध्नुपर्छ अरे। अनि म बुझ्छु भित्र गएर। म भित्र इन्ट्री गरिसकेको छु बिल्डिङभित्र। कता सोध्नुपर्छ म यसो सोध्छु। यो चाहिँ कफी सेन्टर रहेको छ, तर यता होइन होला क्या। यहाँ चाहिँ मैले क्यानाडाको फ्ल्यागहरू देखिरहेको थिएँ। यो म सोधेर भित्र जान्छु। कता हो, यता जाने अरे, राइट जाने अरे, अनि थर्ड फ्लोरमा छ अरे। सो अब जाँदैछु म त्यतैतिर। हेरौँ कहाँसम्म लाग्छु। यतै त हो, यता राइटतिर भन्ने भन्नुभएको थियो। सो म राइटतिर जाँदैछु। तर यार कसम चाहिँ विदेशमा आए जस्तो फिल भएर आयो बिल्डिङमा त, मा कसम यस्तो मजाको छ। अब चाहिँ म यहाँ इलाभेटरमा चढेर चाहिँ म जान्छु।
हजुरलाई बिहान पनि फोन गरेर आउने भनेर। अनि
थर्ड फ्लोरसम्म चाहिँ म पुग्नु पर्ने।
ए हुन्छ दाजु, हजुरहरू आएर फोन गर्छु न भेटौँला।
ओके,
म यतै हुन्छु 2-4 दिन।
अब चाहिँ थर्ड फ्लोरमा जानुपर्ने अरे, जाँदैछु। Oh my God. यहाँ पसलहरू पनि मस्तै छ, सपिङको लागि नि आउन सक्नुहुन्छ तपाईँहरू। You can come here for shopping as well. Okay, and now I am on the second floor. यहाँ मान्छेहरू लाइन बसिरह, म चाहिँ अलिक चाँडै आएको, गार्डलाई सोधेको, गार्डले चाहिँ आधा घन्टा पछि आउनु, तपाईँको चाहिँ टाइम बाँकी छ भनेर चाहिँ भन्नुभयो। मान्छेहरूको म यहाँ भिड देखाइदिन्छु, थुप्रै भिड छ क्या, मान्छेहरू कति लाइनमा बसिरहन् क्या। जति नै सब जापानको कता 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 सबै कन्ट्रीहरूका हुन्। भित्र पनि हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ योभन्दा नि माथि थर्ड फ्लोरमा भन्नुभएको थियो, यो चाहिँ सेकेन्ड फ्लोर हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू कति धेरै भिड छ क्या। उता गएर पनि म तपाईँहरूलाई देखाइदिन्छु। मान्छेहरू पहिल्यै बसिरहन् यहाँ पुरै ग्रुप बनाएर। हामीलाई त कोही साथीहरू पनि छैन नि, एक्लै भ्लगर मान्छे म, बिन्दास पारामा हिँडिदिने। सब साथीहरू छन् मस्त यहाँ बसिरहन् आफू। ओके गाइस, फाइनली चाहिँ बायोमेट्रिक दिएर आइयो। त्यहाँ चाहिँ भित्र चाहिँ म सबै प्रोसेसहरू भनिदिन्छु के के कस्तो हुँदो रहेछ। सुरुमा चाहिँ गार्डले चाहिँ चेक गर्छ, गार्डले चाहिँ तपाईँको ब्यागहरू चेक गर्छ, कुनै भनौँ न त्यस्तो मेटेरियल्सहरू चाहिँ हतियारहरू चाहिँ लिएर जान पाइँदैन। सुरुमा चाहिँ गार्डले चेक गर्नुहुन्छ, स्क्यान गर्नुहुन्छ। अनि त्यहाँ चेक गरेर भ्याइसकेपछि ब्यागहरू सबै चेक गरेर अनि त्यहाँ इन्ट्री गरेर अनि बल्ल आधा घन्टा आफ्नो टाइमभन्दा आधा घन्टा पहिला मात्र छिर्न दिने रहेछ क्या। अनि त्यहाँ डाटा इन्ट्री गरेर भित्र छिराउँछन्, भित्र चाहिँ टोकन लिनुपर्छ, त्यहाँ कन्फर्म गरेर अनि टोकन लिइसकेपछि त्यहाँ टोकनमा बोलाउँछन्। अनि त्यहाँ टोकनमा जाने, अनि त्यहाँ गएर अनि त्यहाँ चाहिँ फेरि कम्प्युटरमा रिसेप्सन कम्प्युटरमा बस्ने मान्छेले चाहिँ त्यहाँ फेरि तपाईँको कन्फर्मेसन कि के गरिदिन्छन् अरे। अनि त्यहाँ त्यो कन्फर्मेसन भइसकेपछि चाहिँ मात्र उस गर्ने हो, त्यहाँ बस्न लाउँछन्। अनि त्यसपछि भित्र चाहिँ नाम लिएर बोलाउँछन्, अनि नाम लिएर बोलाएपछि बल्ल चाहिँ भित्र जानुपर्छ है। अनि भित्र गइसकेपछि त्यहाँ सुरुमा चाहिँ तपाईँले एउटा सेनिटाइज गर्न भन्छ कि आफ्नो हातलाई चाहिँ सेनिटाइज गर्न भन्छन्। अनि सेनिटाइज गरिसकेपछि चाहिँ त्यहाँ भित्तामा चाहिँ इन्स्ट्रक्सन के के इन्स्ट्रक्सनहरू लेखेको हुन्छ, त्यो इन्स्ट्रक्सन चाहिँ पढ्न लाउँछन्। अनि त्यो इन्स्ट्रक्सन पढेर भ्याइसकेपछि त्यहाँ आफ्नो हात दायाँ बायाँ हात दुइटै अगाडि पछाडि गरेर चाहिँ उसमा क्यामेरामा देखाउन भन्छन्, मास्क खोलेर चाहिँ आफ्नो फेस देखाउन भन्छन्। अनि त्यसपछि चाहिँ लेफ्ट एन्ड राइट ह्यान्ड दुइटैको चारवटा फिङ्गर एन्ड थम फिङ्गरको चाहिँ फिङ्गर प्रिन्ट लिन्छन्। अनि यति भइसकेपछि चाहिँ क्यामेरामा बसेर चाहिँ फोटो खिच्न लाउँछन्, त्यहाँ बस्न भन्छन्। अनि बसिसकेपछि तिनीहरूले चाहिँ फोटो खिच्छन्। अनि फोटो खिचिसकेपछि चाहिँ तिनीहरूले चाहिँ केही इन्फर्मेसनहरू मेलमा आउँछ भनेर भन्नुहुन्छ। That's all overall process. यति भएपछि चाहिँ सिद्धिन्छ है। अनि त्यति भएपछि आफ्नो घर जाँदा हुन्छ। त्यही यति काम मेरो भ्याइयो। अनि सो चाहिँ अब म आफ्नो रुमतिर चाहिँ जान लाग्यो। यति नै हो ओभरअल प्रोसेस। तपाईँहरूको पालो अब कहिले चाहिँ आउनुहोस्। Wish you all the best है गाइज। Okay bye. मल चाहिँ यही हो,